रक्षाजी, तपाईँले केही बेर अघि सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नु भएको छ, के यो सिमरा घटनातिर लक्षित गर्नुभएको हो?
हजुर हो। अब सिमरामा पनि अहिले किसिमको तनावग्रस्त सिचुएसन होइन, त्यो अवस्था सिर्जना भएपछि चाहिँ त्यहाँ हुनुभएका साथीहरूलाई संयमित हुनको लागि आग्रह अनुरोध हो होइन। त्यही स्ट्याटस लेखेको थिएँ, किनभने हामीले अब भाद्र 23-24 मै धेरै विध्वंसहरू नरसंहार भोगिसक्यौँ होइन। त्यही भएर अब थप अराजक अशान्ति या कुनै पनि साथीको रगत बगेको चाहिँ हामी अब झेल्न सक्दैनौँ अथवा देशले त्याग्न सक्दैन जस्तो लाग्छ कि होइन। त्यही भएर हामी युवा पुस्ता भनेको अब आफूले आफूलाई हामीले पढे लेखेको पुस्ता भन्छौँ होइन।
हजुर।
अनि अब पढे लेखेको पुस्ताले त बुझ्नुपर्छ, कसैले भड्काउ व्यक्ति दिँदैन, कसैले भड्काउँदैमा भड्किने होइन होइन। हामीले त अब हाम्रो मात्र पनि भएन, हामीले त अब भविष्यका दिनहरूमा आउने पुस्ताको बारेमा पनि सोच्नुपर्छ होला। आँखाको बदलामा आँखा माग्ने होइन होइन। त्यो आँखाको बदलामा आँखा माग्यो भने त्यसको परिणाम के हुन्छ भन्ने हो। तर यो भन्दै गर्दाखेरि भदौ 23ले चाहिँ न्याय पाउनु हुँदैन अथवा भदौ 23मा चाहिँ केही पनि कारवाही हुनु हुँदैन भन्ने कुरा चाहिँ होइन है। भदौ 23ले चाहिँ न्याय पाउनुपर्छ भन्ने विषयमा चाहिँ सबैजना एकमतै छ होइन, कुनै पनि विमति छैन। त्यतिखेरको
यसमा मैले तपाईँलाई एउटा कुरा सोधिहालेँ, भनेको सडक प्रदर्शन तत्काललाई नगर्नुहोस्, शान्तिपूर्ण आफ्ना आवाजहरू उठाउँदै गरौँ, तर सडक प्रदर्शन वा त्यसले निम्त्याउन सक्ने सम्भावित द्वन्द्व हुने कार्यक्रम नगरौँ भनेर जेन–जी युवाहरूलाई आह्वान गर्नुभएको हो तपाईँले?
सडक प्रदर्शन भन्दाखेरि पनि शान्तिपूर्ण प्रदर्शन, प्लेकार्ड लिएर उभिने होइन, त्यस्तो खालको प्रदर्शनमा केही समस्या भएन हेर्नुहोस् है। तर जुन त्यो प्रदर्शन गर्ने बेलामा अर्को पक्षबाट जसरी हाम्रो साथीहरूलाई चाहिँ भड्काउने अथवा हातपात गर्ने जस्तो तरिका भयो, त्यसले गर्दाखेरि तनावग्रस्त अवस्था आयो होइन, तनावग्रस्त सिचुएसन आयो। साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने शान्तिपूर्ण तरिकाले गर्ने हो, आफ्नो माग राख्ने हो, प्रश्न उठाउने हो, तर यो भड्किलो कसैले भड्काउँदैन नभड्क्यौँ भन्ने खालको कुरा हो होइन। कसैले भड्काउन चाहन्छ भनेर चाहन्छ, भड्काउँछ भन्दैमा नभड्क्यौँ। हामीले त अब सिङ्गो देशको कुरा गर्दै गर्दाखेरि आफ्नो मात्र होइन, त्यसलाई नै शान्ति चाहिरहेको बेलामा हामी आफू शान्ति हुनुपर्छ है भन्ने खालको कुराहरू गर्न खोजेको हो।
हो, यसमा कतिपयले यहीमा जोडेर यस्तै गतिविधिले निर्वाचनको वातावरण नहुन सक्छ, सुरक्षा निकायको मनोबल घट्न सक्छ भनिराखेका छन्। त्यसतर्फ पनि तपाईँको इङ्गित हो या तपाईँहरू जसले केन्द्रमा सुरुमा जेन–जी आन्दोलनको नेतृत्व गर्नुभएको थियो, तपाईँहरूले यो सिमरा घटनापछि सरकारसँग, गृहमन्त्रीसँग, प्रधानमन्त्रीसँग केही समन्वय गर्नुभएको छ?
सिमरा घटनापछि त्यस्तो समन्वयकारी कुरा त केही पनि भएको छैन। अब प्रधानमन्त्रीज्यूको हिजोको त्यो विज्ञप्ति अथवा स्ट्याटसले पनि धेरै कुरा छर्लङ्ग पारेको छ। हामी सबैजना चुनाव चाहन्छौँ, हेर्नुहोस् होइन, चुनावै अहिलेको लोकतान्त्रिक निकास हो। हामी लगभग हाम्रो युवा पुस्ताले अथवा जेन–जी पुस्ताले लगभग देशको एक तिहाई जनसङ्ख्या ओगट्छ होइन। अब यो एक तिहाई जनसङ्ख्याले चाहिँ समग्र देशको बारेमा अथवा अरू जनसङ्ख्याको बारेमा पनि सोच्नुपर्छ। हामी आफू स्वार्थी मात्र भएर सोच्ने बेला भएन। हाम्रो मागहरू पुरा हुने क्रममै छन्। अलिकति धैर्यता, अलिकति संयमता चाहिँ हामीले अप्नाउनु पर्छ। अनि हामीले चाहिँ जुन प्रवृत्ति विरुद्ध लड्यौँ होइन, आगजनी तोडफोड गरेर जसरी पुराना दलहरू जन्मिएका थिए, उदाएका थिए होइन, जसरी तालाबन्दी तोडफोड गरेर उदाएका थिए, के हामीले त्यही प्रक्रिया अथवा त्यही पद्धति अपनाउने हो त? हामी त नयाँ गर्छौँ भनेर आएका पुस्ता हौँ, हामी त नयाँ गर्नुपर्छ होइन भन्ने खालको कुरा हो।
जस्तो सिमराको
मेरो चाहिँ युवा,
तनावपछि अब बुधबार र बिहिबार दुई दिन उस्तै तनाव रह्यो, प्रशासनले कर्फ्यूको सहारा लिइरहेको छ। त्यहाँ प्रदर्शनमा उत्रिएका र बाहिर पनि देशभरि रहेका जो जेन–जी युवा साथीहरू छन् उहाँहरूलाई तपाईँको अपिल केही भन्न चाहनुहुन्छ?
मैले त उहाँलाई यही आग्रह गर्छु कि अहिलेको समय भनेको संयमता अपनाउनु पर्ने समय हो होइन। देशको भलो गर्ने तत्त्वहरू हामीसँग अब हामीलाई अट्याउन, हामीलाई हौसाउन, हामीलाई आवेगमा लिएर आउन चाहन्छन्, हामी त्यस्तो गर्नु हुँदैन होइन। यो प्रवृत्ति जस्तो हामी जो र जस्तो प्रवृत्तिसँग लड्यौँ, लड्दैछौँ, त्यस्तै बन्नु हामी चाहिँ बन्नु हुँदैन। अहिलेको समयमा संयमता र धैर्यता नै हाम्रो शक्ति हो होइन। अहिले हामी अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विद्रोह भयो, विद्रोहपछि चाहिँ विवेक महत्त्वपूर्ण हुन्छ हेर्नुहोस् है। विवेक, हामीले विवेकको प्रयोग गर्नुपर्ने बेला हो अहिले।
त्यसैले साथीहरूलाई चाहिँ संयमित हुनुहोस्, आवाज राख्नुहोस्, प्रश्न उठाउनुहोस्, आवाजको माग, आफ्नो न्यायको लागि माग गर्नुहोस्, तर कुनै पनि प्रदर्शन चाहिँ भड्किलो रूपमा चाहिँ अगाडि नबढोस् भन्ने हो।
सरकारलाई शान्ति सुरक्षाको विषयलाई केही?
र यसमा चाहिँ सरकारलाई हो, यसमा चाहिँ सरकारले पनि हाम्रो युवा पुस्ताहरूको, किनभने यहाँ यस्तो पनि छ, दल यहाँ कस्तो अस भर्सेस देम बनाइदिएको छ कि होइन, दल भर्सेस जेन–जी बनाइदिएका छन् कि होइन। त्यस्तो होइन नि त, दलभित्र पनि जेन–जीहरू छन् या हरेक क्षेत्रमा जेन–जीहरू छन्। यो एउटा सिङ्गो पुस्ता र दल होइन कि होइन, यो त एउटा विकारको बेतिथीको विरुद्धमा उठेको पुस्ता हो। तर सरकारले पनि थप जेन–जी पुस्ताहरूमाथि थप हुन्छ नि, के भन्छ, दमन नगरोस्, दमनको श्रृङ्खला बन्द गरोस् होइन। हाम्रै आन्दोलनको जगमा बनेको सरकार हो यो, त्यसैले जेन–जीहरूमाथि थप दमन नगरोस् र शान्ति सुरक्षा कायम राख्नको लागि चाहिँ सबै पक्षसँग वार्ता गरेर मजाले चाहिँ कुराहरूलाई अगाडि बढाओस् भन्ने हो।
दुई दिनको घटनालाई हेर्ने हो भने शान्ति सुरक्षाको दृष्टिकोणले सरकारमाथि केही टिप्पणी छ तपाईँको?
अब यस्तो पनि छ, यस्तो सङ्क्रमणकालीन समयमा सरकार, नागरिक सरकार भनेर गठन भए पनि सरकार हाम्रो हो अथवा जेन–जीहरूको हो भनेर भन्दै गर्दाखेरि सत्ता अझै पनि अरू कसैको छ हेर्नुहोस् है। सरकारको, मलाई त सरकारको माया लागेर आउँछ कहिलेकाहीँ कि यो गर्नु कामहरू गर्न नदिएको अवस्थाहरू अथवा त्यस्तो हुन्छ, यता जेन–जीहरूको पनि माहौल जस्तो माहौल सिर्जना भइरहेको छ त्यो तनावग्रस्त छ। त्यसैले अब सरकारप्रति चाहिँ के हो।